प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईको बीचमा म परमेश्वरको जीवित वचन लिएर आएको छु। आज मेरो वचन विशेष गरी दशांश भेटी कसरी दिने, दशांश भेटी कहाँ दिने, दशांश भेटी के हो भन्ने बारेमा परमेश्वरको वचनको केही खण्डबाट केही कुराहरू तपाईको बीचमा सेयर गर्न गइरहेको छु। प्रियहरू, जब हामी मलाकी 3 अध्यायको 8 पददेखि तल पढ्दछौँ, 12 पदसम्म यहाँ पढ्दछौँ। यहाँ दशांश सम्बन्धी बाइबलको प्रष्ट खण्ड यहाँ छ र यहाँ यसरी लेखिएको छ 8मा, मलाकी 3 अध्यायको 8मा, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। र म तिमीहरूका अन्न बाली सुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूले देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्डमा हामीले सरस्वती पढ्यौँ भने परमेश्वरले सुरुमा आफ्ना मानिसहरू, विशेष गरी इजरायलीहरूप्रति गुनासो गर्नुहुन्छ। इजरायलीहरूलाई सुरुमा भन्नुहुन्छ, तिमीहरूले मलाई किन लुट्यौ, अर्थात् तिमीहरूले के कुनै मानिसले परमेश्वरलाई लुट्छ र भन्नेबाट यो मलाकी अगमवक्ताले परमेश्वरको वचन लेख्नुहुन्छ। अनि त्यसपछि तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र। परमेश्वरका मानिसहरूले परमेश्वरलाई यहाँ लुटिराखेका छन्, तर उनीहरूले परमेश्वरलाई लुटेको कुरा थाहा छैन। अनि उनीहरूले प्रतिप्रश्न गर्छन्, हामीले तपाईँलाई कसरी लुट्यौँ, हामीले त लुटेकै छैन परमेश्वर भनेर यहाँ भन्दाखेरि परमेश्वरले फेरि सम्झाउनुहुन्छ, तिमीहरूले दशांशको भेटीमा मलाई लुट्यौ। दशांशको भेटी, दशांश भनेको सर्वप्रथम हामीले बुझ्नुपर्छ। टेन्थ, टाइथिङ पनि भन्छ यसलाई, र के अरे 10 भाग, 100को 10 भाग। जस्तो कि कुनै मानिसले वर्षभरिमा 1 लाख रुपियाँ कमाउँछ भने 10,000 रुपियाँ परमेश्वरको। कुनै मानिसले 10,000 कमाउँछ भने वर्षभरिमा 1,000 परमेश्वरको। कुनै मानिसले महिनाभरिमा 1 लाख कमाउँछ भने 10 लाख दशांश परमेश्वरको हो। यो परमेश्वरको दशांश परमेश्वरलाई नै दिनुपर्छ र यसमा कुनै किसिमको लोभ लालच गर्नु हुँदैन। र अब यो दशांशको भेटीमा जसरी इजरायलीहरूले के अरे अनियमितता गरेका थिए, अर्थात् दशांश नदिएर परमेश्वरलाई लुट्ने काम गरेका थिए, उनीहरूको घरमा आशिष थिएन, उनीहरूको बारीमा आशिष थिएन, उनीहरूको गोठमा आशिष थिएन। र अनि श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। जब हामी परमेश्वरलाई लुट्छौँ, लुट्दाखेरि हामीलाई परमेश्वरको आशिष होइन, हामीलाई परमेश्वरको श्राप पो लाग्छ। र तिमीहरू सम्पूर्ण जातिले, अब यहाँ चाहिँ संसारका अहिले सम्पूर्ण जातिहरूले पनि परमेश्वरलाई लुटिरहेका छन्। कसरी लुटिरहेका छन् भने जीवित परमेश्वरको आराधना गर्नुपर्ने ठाउँमा शैतानको आराधना गर्छन्। अनि शैतानलाई उनीहरूले 1 रुपियाँ 2 रुपियाँ चढाउँछन् र शैतानले कहिल्यै पनि ठिक प्रकारको कुरा गर्न सिकाउँदैन, किनकि शैतान त चोर हो, ऊ नाश गर्नलाई मार्न लागेको छ। र जब हामी परमेश्वरमा रहन्छौँ, परमेश्वरले हामीलाई ठिक कुरा गर्न सिकाउनुहुन्छ, ठिक कुरा गर्नलाई हामीलाई उत्साह दिनुहुन्छ। तर शैतान जहिले पनि झुटको खेती गर्छ, झुटको पिता भएको कारण उसले भन्छ तिमीले मलाई जति रुपियाँ दिए नि भन्छ।
जे दिँदा पनि हुन्छ भनेर कहिले त त्यो रुखको पात दिए पनि ऊ खुसी हुन्छ शैतान। तर हाम्रो जीवित परमेश्वर उहाँलाई पुराको पुरा साँचो आराधना गरेको चाहनुहुन्छ, साँचो हृदय दिएको चाहनुहुन्छ, ठिक प्रकारले आराधना भेटी, ठिक प्रकारले धन्यवादको भेटी, ठिक प्रकारले दशांशको भेटीमा उहाँ प्रसन्न हुनुहुन्छ। तर यहाँ चाहिँ धेरै मानिसहरू अहिले संसारमा भड्केर शैतानको आराधना गर्छन् अनि शैतानलाई जे दिँदा नै हुन्छ। कतै शैतानले पानी खोज्छ, कतै शैतानले रगत खोज्छ, कतै शैतानले पात खोज्छ, कतै शैतानले बाख्रा खोज्छ, कतै शैतानले बोका खोज्छ, कतै शैतानले गोरु खोज्छ भने जस्तै अनगन्ती उसका माग्ने तरिका छन्। तर परमेश्वरको तरिका भनेको एकमात्र साँचो तरिका छ, एकमात्र सत्य तरिका छ प्रियहरू। र यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ, सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ। हामी प्रभुमाथि विश्वास गर्नेहरूले पनि कतिपल्ट सम्पूर्ण दशांश परमेश्वरलाई दिँदैनौँ। हामीलाई दशांश दिन कतिपल्ट लोभ लाग्छ अनि हामी महिनाभरि हाम्रो 10 लाख कम इन्कम छ र 1 लाख परमेश्वरलाई दशांश दिनलाई हामीलाई के हुन्छ, हामी अप्ठ्यारो मान्दछौँ। अनि त्यो अवस्थामा के हुन्छ, परमेश्वर त प्रसन्न हुनुहुन्न। हामी दशांशको भेटी लुटिरहेका हुन्छौँ अनि हाम्रो परिवारमा आशिष आउनुपर्ने ठाउँमा श्राप आउँछ। नचाहिने बिरामीले हाम्रो पैसा खर्च गर्छ, नचाहिने समस्या आएर हामी फजुल खर्चमा पर्छौँ। तर ठिक ठिक प्रकारले परमेश्वरका मानिसहरूले दशांश दिने हो भने परमेश्वरमा हामी इमान्दार भयौँ र परमेश्वरको काम गर्न पनि परमेश्वरको मण्डलीलाई, परमेश्वरका मानिसहरूलाई सजिलो हुन्छ। अब सम्पूर्ण दशांश जब हामी परमेश्वरको मण्डलीमा ल्याउँछौँ अनि त्यो दशांश कहाँ जान्छ त भन्दाखेरि त्यो दशांश परमेश्वरको काममा खर्च हुन्छ। कतै सुसमाचारको कामको लागि, कतै मिसनको कामको लागि, कतै मण्डली निर्माणको लागि, कतै परमेश्वरका सेवकहरूलाई सहायता गर्नको लागि त्यो खर्च हुन्छ। र अब कतिपल्ट हामीले दशांश दियौँ तर त्यो कता जान्छ भन्ने उनीहरूलाई थाहा पनि हुँदैन, अर्थात् त्यसले कति ठुलो प्रभुको महिमा गर्छ, कति ठुलो काम गर्छ भन्ने थाहा नभएको कारण कतिपल्ट परमेश्वरका मानिसहरूले ठिक ठिक प्रकारले दशांश दिँदैनन्। तर हामीले थाहा गर्नुपर्छ कि हामीले दिएको दशांश मण्डलीले पनि थाहा दिनुपर्छ, परमेश्वरका मानिसहरूले दिएको दशांश हामीले यसरी खर्च गरेका छौँ। त्यो क्लियर गरेपछि जब परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ, परमेश्वरले अचम्म प्रकारले जुटाउनुहुन्छ, परमेश्वरले अचम्म प्रकारले मण्डलीमा आशिषका ढोका खोल्नुहुन्छ, परमेश्वरका जनहरूको जीवनमा आशिषका ढोका खोल्नुहुन्छ प्रियहरू। र यहाँ परमेश्वरको वचनले भन्छ कि सम्पूर्ण दशांश भनेको छ, केही रकम दशांश ल्याऊ भनेको होइन। तपाईँले महिनाभरि 10,000 कमाउनु भयो, तपाईँले 100 रुपियाँ दशांश दिनु होइन, तपाईँले 1,000 रुपियाँ दशांश दिनुपर्छ। र 1,000 रुपियाँ दशांश दिनु भनेको सम्पूर्ण दशांश हो। तर तपाईँले महिनाभरि 1 लाख कमाएर 1,000 दिनु भनेको सम्पूर्ण दशांश भएन। 1 लाख तपाईँको महिनाभरिको कमाइ हो भने तपाईँले 10,000 जति 10,000 परमेश्वरलाई दशांश छुट्याउनुपर्छ। र अब यहाँ भन्छ सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। अब जब हामी सम्पूर्ण दशांश परमेश्वरको मण्डलीमा दिन्छौँ, परमेश्वरको मण्डलीमा भोजन रहन्छ, परमेश्वरको मण्डली भरिपूर्ण हुन्छ। तर हामीले केही रकम मात्र ल्यायौँ भने परमेश्वरको मण्डली गरिबी भएर जानुपर्छ। परमेश्वरको मण्डलीमा आर्थिक खाँचोको एकदमै महसुस हुन्छ। परमेश्वरका सेवकहरू प्रभुको काममा पुरा दत्तचित्तले लाग्नुपर्ने ठाउँमा अरू नै काम गर्नुपर्ने बाध्यता आइलाग्छ। अहिले नेपालको मण्डलीमा यही कुरा भएको छ। विश्वासीले सम्पूर्ण दशांश होइन, दशांश सकभर त दिँदैन, दिने दिए पनि अपूर्ण दशांश दिएको कारण परमेश्वरको काममा बाधा आएको छ। परमेश्वरको मण्डलीमा विश्वासी छन् भरिभराउ, तर दशांश उठ्दैन, भेटी छैन, अनि थोरै भेटी छ, थोरै दशांश छ। अनि परमेश्वरको काम, परमेश्वरको मण्डली निर्माण गर्नु पर्यो भने हामीले अरू साथीभाइलाई, अरू छिमेकी मण्डलीलाई, अरू विदेशी दाताहरूलाई खोज्नुपर्ने बाध्यता छ। यो वास्तविकता कसरी घट्यो भन्दाखेरि परमेश्वरका मानिसहरू इमान्दार भएर सम्पूर्ण दशांश मण्डलीमा नल्याएको कारण यो बाध्यतामा परमेश्वरको मण्डली परेको छ। तर कतिपल्ट फेरि दशांशको सवालमा कतिपल्ट झुटो शिक्षा आउँछ। कतिपल्ट एक थरी झुटो शिक्षाले भन्छ दशांश दिनु पर्दैन, जति सक्छौ त्यति देऊ, किन दशांश दिने भनेर यो मलाकी 3 अध्यायको यो 10 पदलाई उनीहरूले मिसइन्टरप्रिटेसन गर्दछ। अर्को थरी झुटो शिक्षाले भन्छ दशांश दिनैपर्छ भनेर, हो दशांश दिनुपर्छ तर राजी खुसीले दिनुपर्छ, तर करकाममा परेर पनि दशांश दिनुपर्छ भन्ने जस्तो झुटो शिक्षा सिकाउँछन् र दशांश दिएन भने तिमीहरू मरिहाल्छ भन्ने पनि छन् यस्ता क्रिस्चियनहरू। तर यहाँ बाइबलले के भन्छ भने सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ। परमेश्वरको कामको लागि हामीले चाहे आराधना भेटी होस्, चाहे धन्यवादको भेटी होस्, चाहे दशांशको भेटी होस्, हामीले राजी खुसीले दिनुपर्छ र राजी खुसीले दिएको कुरा असल हुन्छ। र तपाईँ जुन मण्डलीको सदस्य हो त्यही मण्डलीलाई दशांश दिनुपर्छ। तपाईँ एउटा मण्डलीको सदस्य हुनुहुन्छ तर अर्को मण्डलीलाई दशांश दिनुभयो भने त्यो कस्तो हुन्छ भने एउटा होटेलमा खाएर अर्को होटेलमा बिल तिर्न गए जस्तो हुन्छ। एउटा फ्यामिलीको मान्छे हो भने तपाईँले अर्को फ्यामिलीलाई तपाईँले को कमाइ जमाइ दिनुहुन्न नि भने जस्तै तपाईँ जुन मण्डलीको सदस्य हो त्यही मण्डलीलाई तपाईँ र मैले दशांश दिनुपर्छ। हो, हामी कतिपल्ट अरू मण्डलीमा पाहुनाको रूपमा जान्छौँ, कतिपल्ट हामी अरू मण्डलीमा एक किसिमको अतिथिको रूपमा जान्छौँ। त्यो मण्डली गयो भन्दैमा त्यही मण्डलीलाई दशांश दिनु पर्दैन। तर जुन मण्डलीको तपाईँ मेम्बर हो, जुन मण्डलीको तपाईँ सदस्य हो, जुन मण्डलीले तपाईँको लागि निरन्तर प्रार्थना गर्छ, जुन मण्डलीले तपाईँलाई विभिन्न विधिहरूमा सहभागी गराउँछ, अर्थात् जुन मण्डलीमा भोलि तपाईँको हरेक क्रियाकलापहरू हुन्छ त्यही मण्डलीलाई तपाईँले दशांश दिनुहोस् प्रियहरू। र दशांश दिने नाममा जथाभावी हामीले दशांश दिनु हुँदैन है। र जस्तो कि तपाईँ कुनै महिमा मण्डलीको सदस्य हो भने तपाईँ विदेशमा जानुभयो केही समयको लागि, हो तपाईँ विदेशमा जाँदा त तपाईँ नेपालको महिमा मण्डलीमा सेवा गर्न सक्नुहुन्न, त्यो अवस्थामा तपाईँ अमेरिकाको कुनै मण्डलीमा सेवा गर्नुहुन्छ, तर तपाईँको दशांश त महिमा मण्डलीले नै दिनुपर्छ। अमेरिकाको मण्डलीलाई हो तपाईँले विशेष भेटी दिन सक्नुहुन्छ, विशेष आराधना भेटी दिनुपर्छ, अर्थात् केही धन्यवादको भेटी दिन सकिन्छ, तर दशांश मण्डली तपाईँले आफ्नै मण्डलीलाई दिने हो प्रियहरू। र यहाँ चाहिँ सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। अब परमेश्वरले जब दशांश दिन्छौँ, दशांश दिनको लागि परमेश्वरले उत्साह दिनुहुन्छ र दशांश दिएपछि तिमीहरू आफूलाई जाँचेर हेर भनेर परमेश्वर भनिराख्नु भएको छ प्रियहरू। जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। परमेश्वरको जनले जब उदार चित्तले सम्पूर्ण दशांश प्रभुको मण्डलीलाई दिन्छ अनि उसको जीवनमा एकदम पुराको पुरा आशिष आउँछ। कतिपल्ट एकजना विश्वासीले भनेको मैले सुनेको थियो, उहाँ सुरु सुरुमा त मण्डली जाँदा दशांश दिनलाई लोभ लाग्थ्यो अरे, अनि उहाँ सम्पूर्ण दशांश होइन अपूर्ण दशांश दिने गर्नुहुँदो रहेछ। अनि कर्मश के भयो, त्यसको उहाँको परिवारमा आशिषको महसुस भएन। पछि उहाँले जति कमायो त्यसको ठ्याक ठ्याक दशांश दिँदाखेरि उहाँलाई अचम्म प्रकारले काममा आशिष मिल्यो, अचम्म प्रकारले राम्रो राम्रो काम जुड्दै आयो अरे। अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो, मलाई अहिले अपूर्ण होइन सम्पूर्ण दशांश दिने मन लाग्छ, म पुराको पुरा दशांश दिने गरिराखेको छु, बरु म दशांशभन्दा अझै बढी दिन्छु तर घटाएर म कहिले दिँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो प्रियहरू। हो, परमेश्वरका जनहरूले गर्नुपर्ने यही हो। हामी जब बाइबलमा पढ्दछौँ, यहाँ दशांश दिनेहरूले है, अब्राहमको जीवनबाट अब्राहम सम्पूर्ण कुराको दशांश दिने थियो। प्रभुलाई दिने कुरामा अब्राहम जति इमान्दार, अब्राहम जति सही मानिस प्राय हामी बाइबलमा देख्दैनौँ। अब्राहमले हरेक कुराको दशांश दियो। अब्राहमले आफ्नो छोरा दे भन्दा पनि दिनपछि परेन। योबाट हामीले सिक्नुपर्छ प्रियहरू। र त्यसै गरी हामी अरू परमेश्वरका जनहरू हेर्दछौँ बाइबलमा। हो, शास्त्री र फरिसीहरूले पनि दशांश दिन्थे। त्यो शास्त्री र फरिसीहरूको दशांश दिने तरिका अलि कपटले भरिएको थियो, कुटिल तरिकाले दिने गर्दथे। उनीहरूले सुप र जिराको दशांश दिने तर बहुमूल्य कुराको दशांश नदिने गर्थे। र तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ, तिमीहरूले चाहिँ सही प्रकारले दशांश दियो भने प्रशस्त आशिष पाउनेछौ। र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरू वर्षाउँछु या वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्न बाली सुवा पार्ने रोग निको पारिदिनेछु। कतिपल्ट मानिसहरूले ठिक ठिक प्रकारले दशांश नदिएबाट उनीहरूको बालीमा रोग लाग्छ, उनीहरूको फलफुलहरू कुहिएर झर्छ। तर जसले ठिक ठिक प्रकारले आफ्नो बालीको अर्थात् आफ्नो के अरे फलफुल सागसब्जी तरकारीबाट उब्जनी भएको दशांश दिन्छ, उसको अझ लहलाउँदो भएर आउँदछ प्रियहरू, झन् उसले राम्रो उब्जनी पनि पाउँछ। र यो आशिष, यो प्रतिज्ञा प्रभुले यहाँ गर्दै हुनुहुन्छ, तिमीहरूका बारीमा भएका दागका बोटहरू फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। कुनै बालीको फल पनि नझरिकन त्यहाँ प्रशस्त उब्जनी हुने, त्यहाँ प्रशस्त आशिष आउने कुरा लेखेको छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वदेश हाम्रो देश साँच्चीकै आशिषित तुल्याउन चाहनुहुन्छ भने नेपालका इसाईहरूले सम्पूर्ण दशांश प्रभुलाई दिनुपर्छ, अनि हाम्रो देश आशिषित देश हुनेछ। र अहिले नेपाल कतिपल्ट मानिसहरूले माग्ने देशको रूपमा चिन्दछन् र नेपालीहरूले माग्न मात्र जान्दछन् भन्ने किसिमको भ्रम छ। यो भ्रमलाई तोड्नको लागि परमेश्वरका मानिसहरूले इमान्दार भएर सम्पूर्ण दशांश प्रभुको मण्डलीमा ल्याउनुपर्छ। प्रभुको मण्डलीमा हामीले सम्पूर्ण दशांश ल्यायौँ भने हाम्रो देश नेपाल दिने देश हुनेछ। आमेन। र हामी यो देशबाट थुप्रै मण्डलीहरूलाई सहायता गर्नेछौँ। हाम्रा नेपालका मण्डलीहरूले अमेरिकाका मण्डलीलाई, कोरियाको मण्डलीलाई अनि अफ्रिकाका मण्डलीलाई, अरू देशका मण्डलीलाई पनि सहायता गर्ने मण्डली हुनेछन्। र त्यसको लागि सम्पूर्ण दशांश मण्डलीमा ल्याउनु आवश्यक छ। र हामीले लोभ लालच नगरिकन पुराको पुरा दशांश दिनु आवश्यक छ। जसरी हामी हेर्दछौँ म्याकेडोनियाको मण्डलीले अभावमा पनि प्रशस्त दशांश दिएको छ अनि उनीहरूले प्रशस्त आराधनाको भेटी दिएका छन्। र कोरिन्थीको मण्डली पनि दिने कुरामा एकदम राम्रो थियो प्रियहरू। र हामी यसरी असल दिने मण्डली भएर, दिने परमेश्वरको जन भएर प्रभुको सेवा गर्नुपर्छ। र यहाँ चाहिँ पुरानो करारमा मात्रै होइन दशांशको कुरा, नयाँ करारमा पनि मत्तीको पुस्तकमा पनि प्रभु येशूले भन्नुहुन्छ शास्त्री र फरिसीहरूलाई, तिमीहरूले दशांश दिनुपर्थ्यो, तर तिमीहरू के के गर्छौ भनेर भन्नुभएको छ। र विभिन्न ठाउँमा यो दशांश दिने कुरालाई हामीले ठिक प्रकारले बुझ्नुपर्छ र बुझाउनुपर्छ। कतिपल्ट यो दशांश सम्बन्धी गलत बुझाइ भएको कारण मानिसहरूले दशांश प्रभुको मण्डलीमा ल्याउनु पर्ने ठाउँमा आफ्नो राज्य खुसीले कोही मिसनरीलाई, कोही गाह्रोमा परेलाई दिन्छन्, तर त्यो होइन। उनीहरूलाई हामीले विशेष सहायता गर्नुपर्छ, तर सम्पूर्ण दशांश चाहिँ हामीले आफ्नो मण्डलीमा ल्याउनुपर्छ। आफ्नो जुन मण्डलीको हामी मेम्बर हौँ त्यही ल्याउनुपर्छ। र यो गऱ्यौँ भने हामी असल प्रभुको जन भएर परमेश्वरको महिमा गर्नेछौँ। प्रियहरू, तपाईँहरूले दशांश कसरी दिइराख्नु भएको छ? तपाईँहरूले एकछिन प्रार्थना गर्नुहोस्, एकछिन जाँच्नुहोस्। कतै तपाईँहरूले दिने दशांशको दिने तौर तरिका नमिलेको हो भने तपाईँको जीवनमा केही न केही बाधा आएको पनि हुनसक्छ। तर यदि तपाईँले ठिक प्रकारले दशांश दिनुभएको छ, दशांशभन्दा पनि बढी रकम प्रभुको मण्डली, प्रभुको कामको लागि दिनुभएको छ भने तपाईँको मण्डली माग्ने मण्डली होइन, तपाईँको मण्डली दिने मण्डली हुनेछ। तपाईँको मण्डलीमा प्रशस्त भोजन रहनेछ, प्रशस्त खानेकुरा हुनेछ, प्रशस्त लुगाफाटा हुनेछन्, प्रशस्त तपाईँको मण्डलीले अरू मण्डलीको अभावमा पनि मुठी खोल्न सक्नेछ। तसर्थ प्रियहरू, म तपाईँहरूलाई यस क्षण उत्साह दिन चाहन्छु, हामी हाम्रो मण्डलीमा सम्पूर्ण दशांश ल्याउँ। अपूर्ण दशांश ल्याएर हामी परमेश्वरलाई लुटिने काम नगरौँ, जसरी मलाकीको पुस्तकले भन्दछ। जसरी यहाँ इजरायलीहरूले लुट्दथे परमेश्वरलाई, त्यस्तो लुटिने काम नगरेर परमेश्वरको महिमाको लागि हामी पुराको पुरा दशांश ल्याउँ र परमेश्वरलाई हामी धन्यवाद दिउँ। परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेर हामी प्रमाणित गरौँ र हामीले अपूर्ण कुरा होइन, सम्पूर्ण कुरा ल्याएर प्रभुको महिमा गरौँ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। र दशांश दिँदाखेरि तपाईँ जथाभावी नदिनुहोस्। दशांशको रकम तपाईँको होइन, त्यो परमेश्वरको। र सर्वप्रथम तपाईँले कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई साप्ताहिक रूपमा तपाईँको पैसा आयो भने तपाईँ साप्ताहिक रूपमै दशांश दिनुहोस्। मासिक रूपमा तपाईँको तलब आउँछ भने तपाईँ मासिक रूपमै दिनुहोस्, अर्थात् त्रैमासिक रूपमा तपाईँको तलब आउँछ भने त्रैमासिक रूपमै दिनुहोस्, ताकि त्यहाँ लुटिने, त्यहाँ तपाईँले त्यो लोभ गर्ने कुरा नहोस् र परमेश्वरको काममा अझ पास्टरहरूलाई, अगुवाहरूलाई, मण्डली प्रशासनलाई काम गर्न सहायता होस् भनेर हामी उदार चित्तले हामीसँग भएको दशांश देऊ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रिय दर्शकहरू, तपाईँहरूलाई हाम्रो जयमसीह टिभीमा बाँडिराखेको वचन कस्तो लागेको छ हामीलाई प्रतिक्रिया गर्नुहोस् र केही कमेन्ट छ, केही सल्लाह छ, केही सुझाव छ, केही सुधार गर्नुपर्ने हाम्रो पक्ष छ भने हामीलाई तपाईँले भनिदिनुहोस्। हामी तपाईँको असल कमेन्टको प्रतीक्षामा छौँ र हामी तपाईँ सँगसँगै यसरी राम्रा राम्रा परमेश्वरको वचनहरू बाँडेर तपाईँको आत्मिक वृद्धिको लागि, तपाईँको हरेक उन्नतिको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वरले आजको वचन पढाइमा सुनाइमा तपाईँ हामी सबैजनाले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।